अरविन्द गुरुङ। म 19 वर्षको भइसक्यो। अनि यो हाम्रो गाउँ टोल चाहिँ नाम चाहिँ सपाउँदै रहेको छ। अनि हाम्रो क्लबको नाम चाहिँ श्री नव सृष्टि युवा क्लब। हामीले चाहिँ यो कोभिड-19को विरुद्धको लागि हामी चाहिँ अब यही यस्तै बाहिरबाट आउने रोगीहरू पनि हुनसक्छन्, नहिँड्ने रोगीहरू पनि हुनसक्छ, उहाँहरूको लागि अब हामीले यसो नाकाबन्दी जस्तो गरेका छौँ। यसको लागि हामीले उहाँ गाविसबाट के केबाट सबैसँग सपोर्ट पनि लिइसकेका छौँ। अनि यस्तै त्यही हो। अब तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ बी सेफ, अलिकति यस्तै टाइपको युज गरेर कि अलि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ अलिकति प्रोटेक्ट गरेर आफू पनि सुरक्षित रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यति नै। भन्दा अलि सिनियर पोजहरूको तिनीहरूले चाहिँ अलिक गरेछन् प्रचार प्रचारको लागि गाडी साडीमा पोस्टरहरू हालेर यस्तो नगरिदिनु होला भन्ने टाइपको हालेर केही गर्नुभएको हो। हामी चाहिँ त्यस्तो चाहिँको लागि हामी चाहिँ अलि हाम्रो यो अलिक ग्रिन जोन भएको कारणले होला त्यस्तो चाहिँ अलिकति व्यवहारमा ल्याएको थिएनौँ केही पनि। अनि अलि ठुलो मान्छेहरूले यस्तो यस्तो भइरहेछ है, यतातिर नजिक नजिक यस्तो भइरहेछ, हामी चाहिँ अलिक सेफ रहौँ भन्ने तरिकाले अहिले चाहिँ हामी तथ्याङ्क चाहिँ राखेको छैन। यसो गेस गर्दाखेरि खासै धेरै चाहिँ छैन, यस्तै 10-12 जना त भइरहेछ त्यतिसम्म त। तिनीहरूलाई चाहिँ यसै होम क्वारेन्टाइनमा चाहिँ राखिएको छ यस्तो टाउनमा। त्यही हो।
केउरे चौकीबाट तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ?
सहयोग एकदम सहयोग छ। भर्खरसम्म पनि भइरहनु भएको थियो, भर्खर खाजा खानु भनेर जानुभयो। सपोर्ट छ सबैको।
तपाईँको नाम फेरि एकपल्ट भनिदिनुहोस्।
मेरो नाम अरविन्द गुरुङ।
नवसृष्टि युवा क्लबको सदस्य हुनुहुन्छ।
हजुर, नव सृष्टि क्लब। हजुर, हस्, thank you.
हुन्छ, धन्यवाद हजुर।